साथमा यसले चाहिँ म जे पनि मार्न सक्छु भन्ने केही मार्न नसकेको चाहिँ फेरि।
तयारी हेरौँ न, तयारी हेर्नु न, फेरि यहाँ हेर्नु तयारी। यो यति मात्रै बादल के गरी उडेको बिचरा, म जस्तै रहेछ बादल त एक्लै नै। हेर्नु न बिचरा, साथमा नि कोही छैन, एक्लोपन। सायद यसको पनि breakup.
So hello guys and welcome back to Mr. Thakle vlog with the new day. So आज चाहिँ होइन, म अहिले चाहिँ हाल गाउँमा छु। सो कतिजनाले मेरो अघिल्लो भ्लग हेर्नुभयो, हेर्ने जतिले थाहा पाइसक्नुभयो होला म गाउँ आएको छु भनेर। अनि मर्निङ टाइममा चाहिँ थाक्ले चाहिँ हल्का काम गर्दैछ। काम चाहिँ के भने मल छराउने काम गर्दैछ ग्लोभ्स लगाएर। सो त्यही हो। अनि आज दिउँसो चाहिँ हल्का मकै छर्नुपर्ने काम छ, त्यही भएर चाहिँ म हल्का तयारी क्या मकै छर्नलाई तयारी गर्दैछु। हेर्न, यो ज्याकेट पनि च्याती गयो यार। यो म लगाएर काम गर्थेँ तल जुन, यहाँ पनि त्यही गरेको, यहाँ च्यात्यो क्या हिजो बाँस बोक्दाखेरि। गाह्रो छ के गर्नु। अनि अहिले चाहिँ म यहाँ मल छराउन आएको छु। सो अहिले बिहान मल छराएर दिउँसो चाहिँ यहाँ मकै छर्नुपर्ने। अनि त्यही हो।
बारी चाहिँ यस्तो छ। यो नस्पतिको बोट कतिलाई थाहा छ, थाहा नहुनेलाई हेर, म चाहिँ यो नस्पतिको बोट हो।
त्यही हो। अनि म अब छिटो छिटो मल छराएर घर गएर पनि म सब्जी बनाउनु पर्ने छ क्या। मम्मी हल्का आज काम छ र गाउँतिर जानुभएको छ। अब मम्मी छिटो आउनु भयो भने मम्मीले पकाउनुहुन्छ, म छिटो भएन म पकाउँछु। त्यसैले म छिटो छिटो मल छराउने काम गर्छु है। यस्तो छ ब्याकग्राउन्ड चाहिँ गाउँघरको, यस्तै हो। सो अहिले चाहिँ मैले मल छरिसकेँ, मल छरिसकेँ बल्ल तल्ल भन्दा नि यो मल छराउने काम त मलाई ओभर अल्छी लाग्छ यार। तर मैले तपाईँहरूलाई पहिला योभन्दा एक वर्ष पहिले पनि यही खेतमा काम गरेको मैले तपाईँहरूलाई भिडियो हालिदिएको थिएँ क्या, भ्लग। सो कतिले हेर्नुभयो, हेर्नु भएन। मैले अस्तिको साल चाहिँ यहाँ मैले डल्ला कुट्दै गरेको हालेको थिएँ होला मेबी। अनि अहिले चाहिँ मैले मल छरिसकेँ बल्ल तल्ल। अनि अब जान्छु घर। मम्मी आउनु भएको छैन, मम्मी आउनु भएको छ भने ठिक छ, नत्र मैले सब्जी पकाउनु पर्ने हुन्छ कि। कस्तो सास बढ्यो। एकजना मान्छे यता थियो क्या, सँगै जाउँ भन्दै थियो अघि, छ कि छैन नत्र ऊ तल म पानी खाँदै जान्छु धाराको। बबाल मिठो हुन्छ क्या त्यहाँको पानी चाहिँ। ओइ सुनामे, ल है गाइज, अहिले चाहिँ थाक्ले चाहिँ खाना खाएर गोरु आफ्नो छैन के, त्यो पर मान्छेको मागेछ। सो त्यो गोरु लिन जाँदैछु अहिले चाहिँ खाना खाएर। गुलेली छ मेरो साथमा, यसले चाहिँ म जे पनि मार्न सक्छु भन्ने त केही मार्न नसकेको चाहिँ फेरि एक वर्षको हुन आँट्यो। अनि यो ग्यास चाहिँ देख्न सक्नुहुन्छ मेरो पछाडिको राम्रो भ्यू चाहिँ होइन, बट हुन्छ नि त्यो एउटै टाइपको क्या, कस्तो भन्नाले
खेतै मात्रै भएको क्या, हेर्नु न खेतै मात्रै छ क्या हाम्रोतिर त। यहाँ तल खेत भयो। सानोमा चाहिँ हामी यो डाँडामा खेल्ने गर्थ्यौँ, लाइक गोरु चराउने गर्थ्यौँ है।
अनि अहिले चाहिँ म गोरु र हलो जुवा लिन जाँदैछु, ल्याएर जोतेर चाहिँ आज चाहिँ टोटल्ली मेरो घरको काम चाहिँ एउटा मोटामोटी सकिन्छ होला। अनि त्यही हो, मैले चरा देखेँ कहाँ गयो मासला, एकछिन म यसलाई मार्छु ल पहिला। सो अहिले चाहिँ हाम्रो हलो जोत्ने काम, सो अहिले चाहिँ काम सकिसक्यो भन्दा पनि अलिकति छ, कति छ भने। सो दर्शक बेन थाक्लेलाई देख्न सक्नुहुन्छ, काले काले भएछ है। गाउँ आएपछि हल्का काम गरे चाहिँ अलिक मरद हुन्छ नि त थाक्लेको, त्यो भएर हल्का कालो भएको। पछाडि देख्न सक्नुहुन्छ दाउरा सबै मैले बोकेको हो। मैले भिडियो चाहिँ त्यो तपाईँहरूलाई बनाइनँ क्या।
सोध्छन् होला, ए यसले त के के गरेको नि देखाउँछ भन्ने होला भनेर। अनि सो त्यही हो, हिजो चाहिँ हलो जोत्यो, मकै छरियो भने आज पनि हलो जोत्नु पर्ने नै छ काम चाहिँ। बट अलिकति मौसमले च्यालेन्ज गरिरहेछ, पानी पर्ला पर्ला जस्तो छ, जोत्दै गर्दा पानी पऱ्यो भने त फेरि गोरु छोड्नुपर्छ। त्यसले गर्दाखेरि अब हेरौँ हाम्रो घरको मेन मान्छेले के भन्नुहुन्छ अहिले, त्यही अनुसार हामीले चल्नुपर्ने हुन्छ, नत्र जे पनि हुनसक्छ है। त्यही हो, अहिले चाहिँ खाना खाएँ थाक्लेले, अनि टोइलेट गरेँ, अनि त्यति नै गरेँ। बिहान त घाँस काटेँ, फेरि घाँस काट्यो। अनि अब चाहिँ थोरै जोत्नुपर्ने छ उता, त्यो जोत्नुपर्छ भन्दै हुनुहुन्थ्यो घरको मेन मान्छेले। अब के हुन्छ अहिले हेरौँ, त्यो पनि हेर्नुपर्छ। कस्तो चिसो छ क्या यतातिर त नि, वाइल्ड चिसो छ यार। ओभर चिसो छ। दारी पलायो हो। मैले यो थ्रेडिङ गरेको थिएँ क्या, दाढी मन नपरेर काटेको चाहिँ होइन, थ्रेडिङ गरेको है। काटेपछि अझ ज्यादा आउँछ भनेर थ्रेडिङ गरेको क्या, अलिक त्यस्तो नर्मल आउँछ भनेर। ल दर्शकवृन्द, थाक्ले अहिले काम चाहिँ के आयो भन्दा, ओइ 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 ओइ, मेरो काम चाहिँ के आयो भन्दाखेरि नि, यो चाहिँ गोरुहरू, बट मेरो होइन। अनि हामीले चाहिँ अहिले यो वस्तुहरूलाई चाहिँ माथि गोठमा लाने क्या, त्यो के अरे अलि हिउँदो लागेपछि गएर निकाल्ने, त्यो घाम ताप्न भन्ने खालको हुन्छ नि त। यो अस्ति नै निकालेको, अहिले चाहिँ पानी पर्न थाल्यो, हेर्नु पुरा हिलो हिलो छ। अनि यिनीहरूलाई चाहिँ माथि लानुपर्ने गोठमै, आज पहिला गोठमै थियो, अहिले निकालेको थियो यता, अनि फेरि गोठमा लाने, किनभने मौसम यस्तो छ, मर्छ नि त यस्तो पानी राखेको। यो मान्छेलाई बोलाएको मैले। अब आउँछन् अनि लगेर व्यवस्था हानेर यही पनि जोत्नु पर्ने छ। ओइ उपर हेर्नु त, यो बादल हेर्नु न, यो यति मात्रै बादल के गरी उडेको बिचरा, म जस्तै रहेछ यो बादल त, एक्लै नै हेर्नु न बिचरा, साथमा नि कोही छैन, एक्लोपन। सायद यसको पनि ब्रेकअप भएको होला है, कसैसँग बिछोड भएर, सबसे मैं दूर के अरे जान्छु त्यो टाइपको गाह्रो छ। मकैहरू चाहिँ यहाँ कस्तो दुई तिन पाते भइसकेछ। अनि त्यही हो, अब पहिला यो भैँसीहरू माथि लान्छौँ, अनि गोरु जोत्नुपर्छ या के हुन्छ अहिले थाहा हुन्छ, तपाईँहरूलाई देखाइहाल्छु है। भैँसी चाहिँ वाइल्ड बलियो बनाएको रहेछ हामीले चाहिँ यहाँ। कसैलाई चाहियो? ओइ कत्रो चाहिँ बलियो बनाएको यो भैँसी त, यहाँ हेर्नु त, अब ब्याउन आँटेछ। कसैलाई चाहियो सम्पर्क गर्नु थाक्लेलाई, मात्र 1,25,000। अहिले चाहिँ हाम्रो भैँसी यताउता गर्ने काम सकेर म जाँदैछु जङ्गलतिर। मेरो बाउ चाहिँ यति किस्मती हुनुहुन्छ, यति परिश्रमी, यति साह्रो मेहनती हुनुहुन्छ कि ए पछाडिको जङ्गल, यो जङ्गलमा सबै अलैँची मरेको थियो क्या अस्ति नै। अन्त फेरि के गरेछ थाहा छ बाउले? पुरा दुई दुईवटा स्प्रिङ्कल, यता अर्कै छ, यता अर्कै, दुई दुईवटा हालेर यस्तो बनाइसकेको छ। फेरि बगान यहाँ माथि, यहाँ माथि। बाउ चाहिँ खै, म चाहिँ कतापट्टि गएँ, साह्रै अल्छी छु। बाउ त खै अब के साह्रो जाँगर भएको मान्छे, के साह्रो जाँगर भएको मान्छे, छक्क पर्छ नि। म चाहिँ अहिले यहाँ काठ बोक्न आएको छु। ला, त लडेछ नि यहाँ, के अरे पल्लो घरको भतिजलाई एकचोटि बोक्नु सकौँ भनेर। आतो नु बेउ।
लु अङ्गा पेयाङ केन। ओ बे। कोही सन धास्ना मिङ बुढा। सन धास्ना। थेत्तेरी। मेरो भतिज यता छ है, यता अर्को भतिज पनि छ। अनि त्यही हो दर्शकवृन्द, मासला। अब चाहिँ काठ बोकेर गएर हलो जोत्नु जानुपर्छ, तनाव छ मेरो पनि यार। ल, ल माछाला। अहिले चाहिँ थाकले काठ बोकिरहेको छ, हेर्नु कत्रो, कति यो, कति चाहिँ के भन्छ यसलाई, बिम कि के भन्दो रहेछ, कति 12-13 फुट होला। दुईवटा बोकिरहेको छ यार। माछा ओभर दह्रो हो क्या, दह्रो चाहिँ म चाहिँ होइन। माछा बाटो फेरि यस्तो हुन्छ हो, यस्तोमा स्केलमा हिँड्नुपर्ने हुन्छ। चट्ट थाकले चाहिँ गमबुट लगाइरहेछ। अनि गरम त गरम भइरहेछ यार। यहाँ हल्का ओह्रालो झर्नुपर्छ अब। ओइ, ओइ, फेरि यो चाहिँ चिलाउने हो क्या, उति भएको त फरक पर्छेन, चिलाउने भएपछि अलिकति गाह्रै पर्दो रहेछ। अनि यो काठ चाहिँ मेरो पल्लो घरको भतिजको भने नि, हो उसको हो। गाउँघरमा अलिकति सरसहयोग भन्ने गर्नुपर्छ क्या। अघि मैले भैँसी असार्दाखेरि उसले मलाई सघाएको थियो, सो मैले अहिले उसलाई ए बोल्न नि सकिनँ। म्याच। घरको डिजाइन चाहिँ यस्तो छ, झन्डै मरेँ यार यहाँसम्म ल्याउँदाखेरि। मेरो भतिजले चाहिँ यहाँ घर छुटेर बस्ने रे क्या। हुन त ऊ त अलरेडी बाबुआमासँग छुटेर बसेको, तर अझै बुढीसँग पनि मिलेन अरे क्या के, त्यही भएर छुट्टिन आँटेको ऊ चाहिँ छुट्टै बस्ने रे भनेर यता अर्कै घर। ओए, कस्तो स्केलमा हिँडिदिन्छु म त यार। बुढीसँग नि खै के मिलेन रे, छुट्ने भनेर यता अर्को घर बनाउन आँटेको क्या भतिजले चाहिँ। बुढाबुढी नि नमिल्दो रहेछ। अनि यता आउँदैछ दुईजना, हो कि होइन त? बुवा मम्मीसँग त पहिले छुटिसकेको, अनि फेरि अहिले बुढीसँग नि केही नमिलेर। आम्मामामामामा, हामीलाई चाहिँ दुई दुईवटा बोकाएर एउटा। खासै ठिक लागेन मलाई, खासै चाहिँ ठिक लागेन। लु, अब चाहिँ म हलो जोत्न लाग्छु साथीभाइहरू, म जान्छु ल। दर्शकवृन्दहरू, अहिले चाहिँ हेर्नु न, माछालाई थाकले हलो जोत्नु पऱ्यो भनेको सिमसिम सिमसिम पानी पर्न थाल्यो। तर अब यस्तो हो, घरको ओनर, घरको डन भनेको मेरो बाउ हो। अब डनले जे भन्छ त्यही गर्नुपर्छ है। अब डनले जा गएर जोत भन्यो भने त अब मुला म कुली त गएर जोत्नै पऱ्यो नि त होइन। अब के भन्छ बाउले, जोत भन्छ या अब पानीमा रेस्ट गर्न छोडा, बल्ल तल्ल गाउँ आएको छस् भन्छ है। हेर्नुपर्छ। आम्बो थोङ्ना म्याबी। कौसिङ बाबी। ल, ल। फाइनली हाम्रो घरको डन मान्छेले चाहिँ मलाई नजोत्नु भन्ने आदेश दिइसक्नु भएको छ। सैला! ओइ! र आज चाहिँ के आयो भने गोरु चराउन जा अरे क्या। ठिक छ, अब चराइदिन्छु म त, के छ र है। त्यही अब हाम्रो गोरु चराउनु जानुपर्छ केटा हो, छाता लिएर। यहाँ हेर्नु न हौ गाइज, यहाँ यो बाख्राहरू थुनेको नयाँ ल्याएको कि भाउजूको, अनि पानी परेर यहीँ राखेको। ल पानी पऱ्यो यार यहाँ। यत्रो डिल पनि नाग्नु खोज्छ क्या। ऊ आयो अरे, हेर्नु हेर्नु, रेडी रेडी भएको यहाँ आउनलाई, यो नाग्नलाई। ओभर। अब हेर्नु यहाँ आउँछ। म अलि यता लुक्यो भने यहाँ कुदेर आउँछ कि। रेडी भयो, रेडी भयो, रेडी भयो। मलाई हेर्दैछ। म्यासला। ओए, यस्तो छ म्यासला। यसलाई फेरि भित्र हाल्नुपर्छ अब, साथी कराउँछ नत्र। तयारी हेरौँ न, तयारी हेर्नु न फेरि यहाँ हेर्नु तयारी।
सो दर्शकवृन्दहरू, पानी चाहिँ रोकेन है हाम्रोतिर है, पानी रोकेन। अनि अहिले रात पर्नु आँटिसक्यो, पानी रोकेकै छैन। यस्तै छ मौसम, हलो पनि जोतिएन आज, विशेष हलो जोत्ने काम थियो। अनि त्यही हो, भिडियो आजको लागि एन्डिङ समयमा पुगिसक्यो भन्दै मिस्टर थाक्ले अब बिदा हुन चाहन्छ। हामी भेट्नेछौँ नेक्स्ट भिडियो। एन्ड सपोर्ट चाहिँ गर्नु पऱ्यो सबैजनाले है, सपोर्ट गर्नु पऱ्यो, त्यही नै हो। अब हामी भेट्छौँ भोलिको नेक्स्ट भिडियो। त्यति दिनको लागि okay, bye bye, take care and see you again next video tomorrow. Okay,